यति बेला यो भिडियो हेर्नु र सुन्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा नमस्कार। आज हामी एकदमै समसामयिक र महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेको छौँ। अहिले विश्वको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको भनेको स्ट्रेस हो। चिन्ता नै अहिलेको सबैभन्दा ठुलो समस्या हो। मेन्टल इलनेस क्रिएसन गर्ने भनेको चाहिँ ओभर थिङ्किङ, ओभर थटले हो। र आज हामी यो विषयमा कुराकानी गर्दैछौँ, स्ट्रेस के हो र यसलाई हामी कसरी म्यानेजमेन्ट गर्न सक्छौँ अथवा यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने यसले के कस्तो समस्याहरू जेनेरेट गर्न सक्छ भन्ने विषयमा आजको भिडियोमा रहेर हामी कुराकानी गर्नेछौँ। स्ट्रेस भन्दा बित्तिकै यो एउटा हाम्रो mental and physical behaviour characteristic हो क्या। जसो हाम्रो शरीरले अथवा हाम्रो बडीले कुनै पनि सिचुएसन भइसके पछाडि, कुनै एउटा घटना, इभेन्ट, परिघटना भइसके पछाडि त्यसलाई हामीले कसरी रियाक्ट गर्छौँ र हाम्रो बडीले गरेको मेन्टल र एउटा इमोसनल फिजिकल रियाक्सन नै स्ट्रेस हो भने स्ट्रेस आफैमा क्रिएसन भन्दा पनि हाम्रो थट प्रोसेस हो भन्ने कुरा चाहिँ हामीले सबैभन्दा पहिला जान्नुपर्छ। कुनै एउटा इभेन्ट आफैमा स्ट्रेस होइन, इभेन्ट अथवा घटना परिघटना आफैमा स्ट्रेस होइन, तर त्यो घटनालाई हामीले सोच्ने जुन हाम्रो थट प्रोसेस छ नि त्यो नै स्ट्रेस हो। त्यसले जेनेरेट गर्ने कुरा भनेको स्ट्रेस हो। र यो एक खालको चाहिँ के हो भने अहिलेको बढ्दो एकदमै इन्क्रिज लेभलमा बढिरहेको चाहिँ एउटा घटना अथवा एउटा चाहिँ समस्या हो भनेर हामी सक्यौँ। एउटा सोर्स अनुसार के भन्छ भने मोर देन 50% एडल्टमा चाहिँ मेन्टल इलनेस देखिएको छ। 2023 को एउटा रिसर्च अनुसार के भेटेको छ भने मोर देन 50% भन्न खोजेको अर्थ त 50 एडल्टमा 50% भन्दा बढी एडल्टमा चाहिँ मेन्टल इलनेस छ। यसको अर्थ त हामीमा एउटा मानसिक समस्या त छ नि त। मानसिक समस्या भन्दा बित्तिकै हामी एकदमै डराउनु पर्ने चाहिँ होइन। जस्तो एकदमै स्ट्रेस छ भनेको डर, स्ट्रेस नर्मल्ली हुने कुरा सबैलाई हुन्छ, each and every one stress हुन्छ, तर हामी त्यसलाई कसरी रेस्पोन्स गर्छौँ भन्ने कुरा इभेन्ट त हरेकको जीवनमा घटिरहेको हुन्छ भने त्यसलाई हामीले कसरी रेस्पोन्स र रियाक्ट गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। कुनै घटना घट्यो, जस्तो हामीले हेरौँ भूकम्प गयो, 2072 सालमा भूकम्प गयो। अब भूकम्प गएर कतिपय घरहरू भत्किए, कति समस्याहरू आयो। अब त्यो घटना त हामीले रोकेर रोकिँदैन, भूकम्प त भयो, हामीले त्यसलाई के गर्न सक्दैनौँ। अब घर भत्क्यो, भूकम्प भयो, क्षति भयो भनेर हामीले चिन्ता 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 व्यक्त गऱ्यौँ भने त त्यसले चिन्ताले त हामीलाई अझ धेरै समस्याहरू क्रिएट गर्न सक्छ नि त। त्यो कारणले गर्दाखेरि घटना घट्यो, घटना घटिसकेपछि हामी त्यसलाई केही गर्न सक्दैनौँ, तर त्यो घटनाबाट हुन सक्ने जुन खालको रिजल्ट छ नि त्यसलाई हामीले ओभरकम गर्न सक्छौँ हो। हामीले चाहिँ त्यो घटनालाई अब हामीले के छ रिड्युस गर्न त सकिन्छ नि। अब घटना पछाडि आउने हाम्रो थट प्रोसेस, जस्तो अब समस्या भयो, घर ढल्यो भने, अब घर ढल्यो भने चिन्ता व्यक्त गर्नुभन्दा नि घर कसरी बनाउने भन्नेतर्फ हामी लाग्यौँ भने चाहिँ के हुन्छ भने हाम्रो स्ट्रेस लेभल चाहिँ मिनिमाइज गर्न सकिन्छ, हामीले त्यसलाई रिड्युस गर्न सकिन्छ। यसलाई कसरी चेन्ज गर्न सक्छ? स्ट्रेस लेभल बढ्दै गयो, हामी थट अझ बढी थट्दै गयो, ओभरथिङ्क, अब के समस्या क्रिएट गर्न सक्छ भने यदि अब हामीले त्योबाट यदि हामीलाई बढ्दै गयो समस्या भने स्ट्रेसले गर्दाखेरि भोलि हामीलाई डिफ्रेन्ट खालको चाहिँ मेन्टल इलनेस अथवा चाहिँ फिजिकल पनि सिम्टमहरू देखिन सकिन्छ। लाइक जस्तो हुन्छ नि त, जस्तो पेनहरू हुने, चेस्ट पेन हुने, शरीर कमजोर हुने, अब इम्युन सिस्टमहरू हाम्रो बिस्तारै कम हुँदै जान्छ, विकनेस हामीलाई विक फिल हुन्छ होइन, हाम्रो डाइजेस्टिभ सिस्टम स्टोमकहरूमा चाहिँ पेन हुन्छ, ब्लड प्रेसर हाई हुन्छ, यस्तो खालको समस्याहरू चाहिँ हामीसँग बढ्छ। र यसले गर्दाखेरि अझ थप घटना, त्यो स्ट्रेस अथवा कुनै घटनाले गर्दाखेरि चाहिँ हामीलाई यदि थट प्रोसेस अथवा मेन्टल इलनेस हामीसँग भएको छ, चिन्ता बढेको छ भने त्यसले गर्दा अझ थप समस्या क्रिएट गर्न सक्छ क्या। लाइक जस्तो अब मान्छे अलिकति स्ट्रेस भयो, ओभर थिङ्किङ भयो, ओभर थट प्रोसेस भयो भने चाहिँ अब मान्छेले के गर्न थाल्छ भने जस्तो अल्कोहल हुन्छ नि त, रक्सीहरूको प्रयोग गर्ने, अल्कोहल ड्रिङ्किङ, अल्कोहल चाहिँ बढ्न सक्छ होइन, अब स्मोकिङ केसेसहरू बढ्न सक्छ, ड्रग लिन सक्छ मान्छेले, ग्याम्लिङहरूतर्फ लाग्न सक्छ, डिफ्रेन्ट खालको अझ थप घटना, अझ थप परिवेश अझ अप्ठ्यारो बन्दै जान्छ हो। र हामीले यदि कन्ट्रोल गर्न सकेनौँ, हाम्रो स्ट्रेस लेभललाई हामी कन्ट्रोल गर्न सकेनौँ भने के समस्या क्रिएट हुनसक्छ? जस्तो हाइपर टेन्सन, मान्छेहरू हाइपर टेन्सन हुने हुन्छ नि, डिफ्रेन्ट खालको एडिक्सन, अघि नै हामीले कुरा गरेँ, एडिक्सनमा जाने होइन, मान्छेलाई एन्जाइटी क्रिएसन हुने, अरू मेनली मान्छे के हुन्छ डिप्रेस्ड हुन्छ क्या। अल्टिमेटली मान्छेले स्ट्रेस लेभललाई चाहिँ म्यानेज गर्न सकेन भने डिप्रेसनको केसमासम्म जान्छ, डिप्रेसनको शिकार हुनसम्म सक्छ। र मान्छे अझ भन्यो भने त लगभग तपाईँको 50% एडल्टहरूमध्ये 23को एउटा सर्वेक्षण अनुसार 11% मान्छेहरूमा चाहिँ जस्तो सुसाइडको थटसम्म आएको छ स्ट्रेस लेभल बढी भएर। भनेपछि त यो त एकदमै ठुलो समस्या हो। अब यसलाई हामीले कसरी म्यानेज गर्ने त भन्दै गर्दाखेरि सुरुमा हामीले कुरा के गरेका छौँ, स्ट्रेस म्यानेज गर्नका लागि एकदमै गाह्रो कुरा होइन, किनभने स्ट्रेस आफैमा हुने घटनाबाट आउने कुरा हो। त्यो गरेर हामीले स्ट्रेसलाई रोक्न चाहिँ सक्दैनौँ, यसलाई हामीले के गर्ने, रिड्युस गर्ने, म्यानेज गर्ने हो। स्ट्रेस भनेको आफै के हो भने विभिन्न खालको घटना, सिचुएसनबाट हुन सक्ने सिचुएसनलाई हामीले रेस्पोन्स गर्न सक्ने, हामीले रियाक्ट गर्ने प्रोसेस हो भने कुनै पनि घटना परिघटना सिचुएसन घटिसके पछाडि त्यसबाट आउने मेन्टल र फिजिकल डिसअर्डर अथवा बिहेभियर क्यारेक्टर भनेको हो भने अब हामीले यसलाई के गर्न, रिड्युस गर्नका लागि के गर्न सकिन्छ भने मेनली भनेको चाहिँ स्ट्रेस लेभललाई हामीले इजिली रिड्युस गर्न सक्छ। फर्स्ट भनेको चाहिँ के हुन्छ, कुनै पनि सिचुएसनलाई चाहिँ एडप्ट गर्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। फर्स्टमा हामीले के गर्न सक्छौँ, फर्स्टमा हामीले एडप्ट गरौँ। कुनै पनि घटना घटिसके पछाडि त्यो घटनाबाट जस्तो भूकम्प घट्यो भने भूकम्पको चिन्ता लिने होइन, घटिसक्यो अब त्यसलाई हामीले पहिला एडप्ट गर्न सक्नुपर्छ हो। हामीले एडप्ट गरिसके पछाडि अब त्यो सिचुएसनलाई हामी एडप्ट गऱ्यौँ, अब हामीले के गर्छ, इजिली रेस्पोन्स गर्न सक्छौँ हो। एडप्ट गरिसकेपछि हामीले के गरौँ, अब रेस्पोन्स गरौँ, इजिली रेस्पोन्स गरौँ। अब हुन सक्ने घटना घटिसक्यो, जे हुनु त्यो भइसक्यो, अब त्यहाँबाट हामी माथि, किनभने तल जाने कुरा त गयो, भूकम्प घट्यो, घर टल्यो, अब त्यहाँभन्दा हुनु केही छैन, अब हामी माथि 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 लेभल चाहिँ बढ्दै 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 जाने। त्यो कारणले गर्दाखेरि पहिला सुरुमा एडप्सन गर्न सिकौँ। एडप्ट गरेपछि सिचुएसनलाई हामीले के हुन्छ भने मेन्टल्ली हामी प्रिपेयर भयो भने इजिली चाहिँ हामीले के गर्न सक्छौँ भने त्यो घटनालाई चाहिँ जति सजिलै हामी एडप्ट गर्न सक्छौँ नि त्यो घटनाबाट हामी त्यति सजिलै पार लाग्न पनि सक्छौँ, त्यो घटनाबाट हामी अगाडि बढ्न पनि सक्छौँ, इजिली हामी ह्यान्डल गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि एडप्सन चाहिँ बेस्ट पार्ट हो स्ट्रेस म्यानेजमेन्टको। र अब हामी स्ट्रेस भयो कसरी थाहा पाउने भन्ने कुरा त यसको कुनै जस्तो स्ट्रेस कसरी भयो अथवा स्ट्रेस भएको कुरा हामी डायग्नोसिस गर्ने, कुनै टेस्ट गर्ने आइडिया त छैन। यसको लागि के हो भने हामीले पर्सन व्यक्तिको आफ्नो चाहिँ बिहेभियर क्यारेक्टर हेर्ने हो, हिजो कस्तो थियो आज कस्तो छ, ओभर थिङ्किङ, ओभर थट, उसको प्रोसेस, उसको गरेको क्यारेक्टरिस्टिक्सहरू, बिहेभियरहरूलाई नै हामीले डायग्नोसिस गरेर चाहिँ स्ट्रेस लेभल पत्ता लगाउन सकिन्छ। र आफूमा पनि हामीसँग त्यो समस्या छ भने हामीले यसलाई अप्ठ्यारो नराम्रो स्ट्रेस भन्ने भयो भन्दैमा चाहिँ एकदमै ठुलो घटना होइन, यसलाई हामीले नर्मल्ली चाहिँ के गर्न सक्छौँ भने रिड्युस गर्न सकिन्छ। र सबैसँग पनि यस्तो खालको डिफ्रेन्ट खालको सिम्टम हुन्छ नि त, जस्तो शरीरमा जस्तो इम्युन सिस्टम कम हुने, कमजोर हुने, कुनै कुराहरूलाई लिएर एकदमै ओभर थिङ्किङ गर्ने, एकदमै सोचेको सोचे सोचेको सोचे गर्ने हुन्छ नि कुराहरू भयो, अथवा तपाईँलाई लाग्छ कि म अलिकति डिप्रेस हुँदैछु बिस्तारै, डिप्रेसन को त फर्स्ट स्टेप हो, स्ट्रेस त फर्स्ट स्टेप हो भने म डिप्रेसनमा जाँदैछु अथवा त्यो एउटा खालको सिम्टम मेरो शरीरमा छ भन्ने कुरा तपाईँलाई लाग्छ भने अब हामीले त्यसलाई ओभरकम कसरी गर्न सकिन्छ। यदि तपाईँले आफूलाई डायग्नोसिस गर्नुभयो, आफूलाई एनालाइसिस गर्नुभयो र आफूलाई पाउनुभयो कि मेरो स्ट्रेस लेभल बिस्तारै बिस्तारै बढ्दैछ र म फर्स्ट सिम्टम अथवा फर्स्ट केस अफ डिप्रेसनतर्फ जाँदैछु भन्ने चाहिँ आफूलाई यदि तपाईँलाई फिल हुन्छ भने अब यसबाट हामी कसरी चाहिँ रिड्युस गर्न सकिन्छ अथवा घट्न सकिन्छ भन्ने विषयमा चाहिँ फर्स्टली भनेको चाहिँ के हुन्छ भने ओभर थिङ्किङ कम गर्नु पर्यो। कुनै पनि घटना परिघटना सिचुएसनमा एकदमै धेरै सोच्ने बानी चाहिँ कम गर्नु पर्यो र तपाईँ अर्जेन्ट भन्दा पनि तपाईँको लागि इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा के हो त्यो कुराहरूमा तपाईँले ध्यान दिनु पर्यो। एकदम अर्जेन्ट अर्जेन्ट कुराहरू कहिलेकाहीँ इम्पोर्टेन्स नहुन सक्छ, त हामी अर्जेन्टमा गयो भने त्यसले हामीले स्ट्रेस लेभल हाई गर्न सक्छ। त्यो कारणले गर्दा अर्जेन्ट भन्दा पनि इम्पोर्टेन्स कुराहरू, किनभने अर्जेन्ट अर्जेन्ट गर्दै जाँदा इम्पोर्टेन्स कुराहरू चाहिँ हामीले छोड्दै गएको हुनसक्छ। त्यो कारणले गर्दा इम्पोर्टेन्स कुराहरूमा हामीले अलिक बढी ध्यान दिने र स्ट्रेस लेभल यदि बढ्दैछ भने हाम्रो स्ट्रेस लेभल बढेर हामीले त्यसलाई रिड्युस गर्नका लागि मेनली गर्न सकिने के छ, फर्स्टली भनेको चाहिँ एक्सर्साइज नै गरौँ हो। हामीले एक्सर्साइज गरौँ, डेली बेसिसमा वक गरौँ, हिँड्ने, हिँडडुल गर्ने, अलिकति हिँड्ने, बडीलाई शरीरहरूलाई चलाउने, हिँड्ने अनि एक्सर्साइज गर्ने गर्नुपर्छ सबैभन्दा मेन भनेको चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ जस्तो फिलिङ बेटर, आफूले आफूलाई चाहिँ बेटर फिल गर्दै जानु रेगुलरली। र तपाईँ के गर्नु भएन, जस्तो मानव दिनको अन्त्यमा साँझ पख मैले आज के गरेँ भन्ने विषयमा फिल बेटर क्या, खुसी हुनु, मैले यति कामहरू गरेँ भनेर बुझ्नु, मैले के गर्न सकिनँ भन्ने कुरा नसोचौँ, के गर्न सकिनँ छोडिदेऊ, मैले के गरिरहेको छु भनेर चाहिँ त्यो विषयहरूमा गरौँ होइन। अनि रेगुलर बेसिसमा पोजिटिभ सोचहरू विकास गर्दै जाउँ, पोजिटिभ रहने प्र्याक्टिस होइन, पोजिटिभ रहने प्र्याक्टिसहरू हामीले गरौँ होइन। अनि मान्छेहरूसँग कनेक्सन भइराखौँ होइन, स्टे कनेक्ट विथ पिपलहरूसँग हुन्छ नि, अरू फरक फरक मान्छेहरूसँग रेगुलर बेसिसमा कन्ट्याक्ट गरौँ, बसौँ। आज स्ट्रेसको, डिप्रेसनको अथवा डिप्रेसनमा जानु भनेको रिजन त स्ट्रेस हो। स्ट्रेसको मुख्य कारण भनेको चाहिँ के हो भने हामी मान्छेहरूसँग रेगुलर हुनुभन्दा पनि टेक्नोलोजीहरू होइन, हामीसँग के भयो, टेक्नोलोजीहरू हामीसँग बढ्यो, सोसल मिडियाहरूको कारणले गर्दाखेरि हामी मान्छेसँग डाइरेक्ट कन्ट्याक्ट हुन सक्यौँ। मोबाइल फोन, स्मार्टफोनहरूमा हामी रहँदै गर्दाखेरि हामीले के गर्यौँ भने मान्छेहरूसँग कनेक्सन कम भएको कारणले गर्दा पनि स्ट्रेस लेभल बढेको छ। त्यही भएर मान्छेहरूसँग कनेक्सन भइराख्ने, डिफ्रेन्ट खालको इभेन्टहरूमा चाहिँ पार्टिसिपेन्ट भइराख्ने। र हामीले मुख्य गरेर अर्को के कुरा छ भने अनकन्ट्रोलेबल चिजहरूमा चाहिँ हामीले कन्ट्रोल गर्ने प्रयास गर्नु भनेको चाहिँ जस्तो नसकिने कुराहरूमा प्रयास गर्दै गर्दाखेरि त्यो रिजल्ट आउँदैन। रिजल्ट नआइसकेपछि हामी स्ट्रेस फिल गर्छौँ। स्ट्रेस लेभल बढ्दै बढ्दै गएर रेगुलर बेसिसमा गयो, डिफ्रेन्ट खालको थट प्रोसेस, नेगेटिभ थट प्रोसेसहरू गयो भने चाहिँ डिप्रेसनको शिकार हुन सकिन्छ। यो कारणले गर्दा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँमा पनि त्यो खालको डायग्नोसिस भएको छ, तपाईँलाई लाग्छ कि मेरो स्ट्रेस लेभल बढ्दैछ, म ओभर थिङ्किङ गरिरहेको छु, नेगेटिभ थट प्रोसेसहरू मेरो माइन्डमा आइरहेको छ भने तपाईँ कतै भोलि डिप्रेसनको शिकारमा त जान हुनुहुन्न। त्यो कारणले गर्दा आफ्नो स्ट्रेस लेभललाई चाहिँ बेलैमा चाहिँ कन्ट्रोल गर्नु र यसको लागि रेगुलर बेसिसमा एक्सर्साइज गर्ने, पोजिटिभ रहने, होइन, डेलीमा मैले के गरेँ भन्ने कुरामा चाहिँ थ्याङ्कफुल रहने र मैले के गर्न सकिनँ भन्ने कुराको चिन्ता विचिन्ता नगर्ने, stay connect with the different खालको पिपुलहरूसँग बस्ने र अनकन्ट्रोलेबल चिजहरूमा चाहिँ हामीले कन्ट्रोल गर्ने प्रयास गरेनौँ भने चाहिँ पक्कै पनि र जुन सिचुएसन छ सिचुएसनलाई एड्याप्ट गरेर हामी त्यसबाट अगाडि कसरी जान सकिन्छ त्यो विषयमा हामी सोच्न सक्यौँ भने पक्कै पनि हामीले हाम्रो स्ट्रेसलाई म्यानेज गर्न सकिन्छ भन्दै हामीले धेरै नसोचौँ, जस्ट पोजिटिभ सोचौँ र मैले के गर्न सकेँ बेटर फिल त्यसमा गरौँ भन्ने अनुरोध गर्दै म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र यस्तै अन्य भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ, भोलिका दिनमा पनि यस्तै डिफ्रेन्ट खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्। र अब मैले तपाईँहरूको लागि कुन शीर्षकमा भिडियो बनाउँदा ठिक हुन्छ त्यो भिडियो चाहिँ त्यो कमेन्ट शीर्षक कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्टमा आएको शीर्षकमै रहेर म भिडियो बनाउनेछु। धन्यवाद, नमस्कार।